दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज पुस 30 गते यानि कि बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको अपडेटमा दिनेछौँ। त्यसैगरी नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन किन लम्बिरहेको छ, आज के के हुँदैछ, देउबा पक्षले किन अस्वीकार गर्दैछ विशेष महाधिवेशनलाई, साथै अन्तरिम सरकारले निर्वाचन गराउन सक्ला कि नसक्ला, सर्वोच्च अदालतमा निर्वाचन खारेज गर्नको लागि निवेदन समेत परेका समाचार आएका छन्। यसबारेमा विशेष जानकारी दिनेछौँ। सङ्घीय चुनावले खाली बनाउँदैछ स्थानीय नेतृत्व, स्थानीय तहका मेयर को को निर्वाचनमा होमिए त? बालेन शाह, कुलमान घिसिङ, रेणु दाहालदेखि चिरुबाबु महर्जनसम्म अब निर्वाचनमा होमिँदै। देउबाको राजीनामामा जुटेन सहमति, त्रिपक्षीय वार्ता एक घण्टाका लागि स्थगित। बालेन्द्र शाहले ओलीसँग भिडे फेरि गायन पेसामै फर्किनु पर्ने महेश बस्नेतको धम्की। भावनामा बहकिएर होइन, देशलाई बचाउनेलाई भोट दिनुहोस्, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको भनाई। रासपासँगको एकता प्रक्रियाबारे कुलमान घिसिङको अनुभव अत्यन्तै पीडादायी रह्यो। झापा 5मा बालेन कति सुरक्षित? नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भिडाउन खोज्ने रासपाको नियतमै शङ्कै शङ्का। बालेन झापाबाट उठ्ने चर्चाबारे महेश बस्नेतले भने स्याललाई काल आयो भने बजार छिर्छ। 175 जनाद्वारा समानुपाती सूचीबाट नाम फिर्ता, कुन दलका कति? विगतका कमी कमजोरी सच्यायौं, नयाँ संकल्पका साथ आयौं। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। फागुन 21मा चुनाव हुन्छ, सिंगो पार्टी तयारीमा जुटौं, माधव कुमार नेपालको भनाई। बालेन शाह माघ 5 गते जनकपुर जाँदै राजसभाको कार्यक्रममा पहिलो पटक सहभागी हुने घोषणा। राजेन्द्र प्रसाद लिगदेलको दावी। काङ्ग्रेस एमालेका नेता समेत राष्ट्रसत्ताको पक्षमा बोल्न थालेका छन्। के रोकिएला त अब निर्वाचन? फागुन 21 गते तोकिएको निर्वाचनको लागि सर्वोच्च अदालतमा मुद्दा दायर होला त खारेज। 1.5 वर्षपछि त्रिशुली किनारमा बालुवाले पुरिएको अवस्थामा भेटियो गणपति डिलक्स। यसबारेमा पनि जानकारी। फर्जी मतदातालाई 25,000 रुपियाँ जरिमाना गर्नेदेखि यस्तो घोषणा, काङ्ग्रेसमा खैराबैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। फर्जी मतदातालाई 25,000 रुपियाँ जरिमानादेखि निविदा पत्रको व्यवस्था सहितको मतदान निर्देशिका जारी भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन आगामी फागुन 21 गते सम्पन्न हुँदैछ। यस निर्वाचनलाई व्यवस्थित, मर्यादित र धाँधली रहित बनाउन निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन मतदान निर्देशिका 2082 जारी गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 80 ले दिएको अधिकार प्रयोग गरी बनाइएको यो निर्देशिका मतदान प्रक्रियाको लागि एक मुख्य अंश जस्तै हो, जसले मतदान केन्द्रको छनौटदेखि मतपेटिका सङ्कलनसम्मको हरेक चरणलाई कानुनी र व्यवहारिक रूपमा व्याख्या गरेको छ। निर्देशिकामा निर्वाचन सम्पन्न गर्न खटाइने जनशक्तिको व्यवस्थापन र उनीहरूको उत्तरदायित्वलाई स्पष्ट पारेको छ। मतदान केन्द्रमा खटिने मतदान अधिकृत, सहायक मतदान अधिकृत र अन्य कर्मचारीले मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट नियुक्ति लिएपछि आफ्नो कार्यक्षेत्रमा जानु अघि अनिवार्य तालिम लिनुपर्ने व्यवस्था गरिएको छ। यसपटक कर्मचारी र शिक्षकलाई निर्वाचन क्षेत्रभित्रका मतदान केन्द्रमा खटाइँदा उनीहरूले प्रतिनिधि सभा सदस्य निर्वाचन जनशक्ति व्यवस्थापन निर्देशिका बमोजिमको जिम्मेवार निर्वाह गर्नुपर्नेछ। मतदान अधिकृतले आफ्नो मतदान केन्द्रमा खटिने सुरक्षाकर्मी र कर्मचारीको विवरण राख्नुका साथै उनीहरूबीच समन्वय गर्ने मुख्य भूमिका निर्वाह गर्नुपर्ने निर्देशिकामा उल्लेख गरिएको छ। मतदान केन्द्र वरिपरि सभा, जुलुस वा नाराबाजी गरेमा 25,000 रुपियाँ जरिमानासम्म। निर्देशिकाको व्यवस्था अनुसार मतदान हुनुभन्दा 48 घण्टादेखि प्रचार प्रसार निषेध मौन अवधि सुरु हुनेछ। निर्देशिकाको दफा 23 बमोजिम मतदान अधिकृतले आफ्नो केन्द्र वरिपरि कुनै पनि दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा सभा, जुलुस वा नाराबाजी गर्न नपाउने सूचना टाँस गर्नुपर्नेछ। यदि कसैले यसको उल्लङ्घन गरेमा 25,000 रुपियाँसम्म जरिमाना हुन सक्ने कडा प्रावधान राखिएको छ। मतदान केन्द्रको निर्माण गर्दा ज्येष्ठ नागरिक, सुत्केरी, अपाङ्गता भएका व्यक्ति र बिरामीलाई सहज हुने गरी भौतिक संरचना तयार गर्नुपर्नेछ। निर्देशिकाले मतदान केन्द्रको वरिपरि 300 मिटरसम्मको क्षेत्रलाई नियन्त्रित क्षेत्रको रूपमा तोकेको छ, जहाँ सुरक्षाकर्मी बाहेक अरूले हतियार वा निषेधित सामग्री लैजान पाउने छैनन्।
प्रतिनिधिको रोबाहरूमा सुरक्षण सिल लगाई मतदान सुरु भएको मुचुल्का उठाउनु पर्ने। मतदानको दिन बिहान 7 बजेदेखि मतदान हुनेछ, तर मतदान अधिकृतले बिहानै उम्मेद्वारका प्रतिनिधिको रोबाहरूमा खाली मतपेटिका देखाएर त्यसलाई सुरक्षण सिल लगाई मतदान सुरु भएको मुचुल्का उठाउनु पर्नेछ। मतदान प्रक्रियालाई दुई भागमा विभाजन गरिएको छ, जसमा पहिलो हुने निर्वाचित हुने प्रणालीका लागि सेतो पृष्ठभूमिमा रातो रङको विवरण भएको स्टिकर टाँसिएको मतपेटिका हुनेछ। समानुपातिक निर्वाचन प्रणालीका लागि सेतो पृष्ठभूमिमा कालो रङको विवरण भएको स्टिकर टाँसिएको छुट्टै मतपेटिका हुनेछ। मतदाताले पहिले पहिलो हुने निर्वाचित हुने प्रणालीका लागि मतदान गर्नेछन् र त्यसपछि मात्र समानुपातितर्फको मतपत्र प्राप्त गर्नेछन्। निर्देशिकामा नाम ढाँटी मतदान गर्न आउने व्यक्तिलाई रोक्न विशेष व्यवस्था गरिएको छ। यदि कसैले अर्काको नाममा भोट हाल्न खोजेमा उम्मेद्वार वा प्रतिनिधिले 100 रुपियाँ धरोटी राखेर उजुरी गर्न सक्नेछन्। छानबिन गर्दा नाम ढाँटेको पुष्टि भएमा त्यस्ता व्यक्तिलाई तुरुन्तै 25,000 रुपियाँसम्म जरिमाना गरी कारबाहीको दायरामा ल्याइने भएको छ। त्यस्तै यदि कुनै मतदाताको नाममा अरू कसैले पहिले नै भोट हालिसकेको पाइएमा वास्तविक मतदाताले आफ्नो परिचय पुष्टि गरेपछि निविदा मतपत्र मार्फत मतदान गर्न पाउने अधिकार सुरक्षित गरिएको छ। यस्तो मतपेटिकामा नखसाई छुट्टै खाममा राखिनेछ। दृष्टिविहीन वा शारीरिक अशक्तका कारण आफै मत सङ्केत गर्न नसक्ने मतदाताका लागि निर्देशिकाले परिवारको सदस्य वा मतदान अधिकृतको सहयोग लिन सक्ने सुविधा दिएको छ। तर यस्तो सहयोग लिँदा मतदाताको गोपनीयता भङ्ग नहुने गरी मतदान अधिकृतले विशेष ध्यान दिनुपर्नेछ। गर्भवती, सुत्केरी, बिरामी र क्रियापुत्रीलाई मतदानमा पहिलो प्राथमिकतामा दिने व्यवस्था समेत गरिएको छ। निर्वाचनलाई निष्पक्ष बनाउन मतदान केन्द्रमा मोबाइल फोन, क्यामेरा, सलाई, लाइटर, तेजाब वा कुनै पनि प्रज्वलनशील पदार्थ लैजान पूर्ण रूपमा निषेध गरिदिएको छ। साथै मतदान हुनुभन्दा 48 घण्टा अघिदेखि नै मतदान सम्पन्न नभएसम्म मादक पदार्थ बिक्री वितरण र सेवनमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। निर्देशिकाको दफा 25 ले यसलाई कडाइका साथ पालना गराउन मतदान अधिकृत र सुरक्षाकर्मीलाई अधिकार दिएको छ। साँझ 5 बजे मतदानको समय समाप्त भएपछि पनि लाइनमा बसेका मतदाताले भोट हाल्न पाउनेछन्। त्यसपछि मतपेटिकाको मुख बन्द गरी आयोगले उपलब्ध गराएको विशिष्ट नम्बर सहितको सुरक्षण सिल लगाइने निर्वाचन आयोगले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई फेरि गायन पेसामै फर्काइदिने चेतावनी अथवा धम्की दिएका छन्। बालेनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चुनाव लड्न खोजे राजनीतिबाटै बिदा लिनुपर्ने अवस्था आउन सक्ने बस्नेतको चेतावनी छ। बालेनले झापाबाट ओलीसँग चुनाव लड्ने तयारी गरेपछि बस्नेतको यस्तो टिप्पणी आएको हो। स्याललाई काल आयो भने बजार छिर्छ भन्ने उखान झैँ काठमाडौँमा असफल मेयरका रूपमा जनमत गुमाइसकेको आफ्नै जन्मथलो महोत्तरीमा समेत राजनीतिको उपस्थिति देखाउन नसक्ने फेसबुक या प्रधानमन्त्री भनेर चिनिने तथा विदेशीको मतियार लुसिफरको उपमा पाएको व्यक्ति अब झापाबाट चुनाव लड्ने चर्चा सुनिएको छ। यदि यो कुरा सत्य हो भने निर्वाचनमा लज्जास्पद पराजय भोगेर गायकबाट राजनीतिमा प्रवेश गरेका यो पात्र अब राजनीतिक जीवनबाट बिदा लिएर आफ्नो पुरानै पेसातर्फ फर्किनुपर्ने अवस्थामा पुग्नेछ। होसियार। कुनै पनि हालतमा केपी शर्मा ओलीको हार नहुने उनले दावी गरेका छन् र लुसिफर र सुसिफर भन्दै उनले निरन्तर रूपमा बालेन शाहलाई गाली गर्दै आइरहेका छन् र खबरदार उनले झापाबाट निर्वाचन लड्ने आँट गरे यसको परिणाम नराम्रो हुने चेतावनी दिएका छन्। मेयर शाह आगामी संसदीय निर्वाचनमा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5बाट उम्मेद्वार बन्ने चर्चा चलेपछि बस्नेतले सामाजिक सञ्जाल मार्फत यस्तो प्रतिक्रिया दिएका हुन्। आफ्नो जन्मथलो महोत्तरीमा समेत राजनीतिक प्रभाव विस्तार गर्न नसकेको आरोप लगाउँदै बस्नेतले बालेनलाई फेसबुकका प्रधानमन्त्री र विदेशीको मतियारको गम्भीर आरोप लगाए। झापाबाट चुनाव लड्ने विषयमा टिप्पणी गर्दै बस्नेतले लेखेका छन्, यदि यो कुरा सत्य हो भने निर्वाचनमा लज्जास्पद पराजय भोगेर गायकबाट राजनीतिमा प्रवेश गरेका यो पात्र अब राजनीतिक जीवनबाट बिदा लिँदैछ। पछिल्लो समय सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा काठमाडौँका मेयर शाहले आगामी चुनावमा एमाले अध्यक्ष ओली विरुद्ध झापाबाट प्रतिस्पर्धा गर्न सक्ने अड्कलबाजी भइरहेका छन्। सोही विषयलाई लिएर पूर्व मन्त्री समेत रहेका नेकपा एमाले नेता बस्नेतले बालेनको राजनीतिक भविष्यमाथि प्रश्न उठाउँदै चेतावनी दिएका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा देखिएको असाधारण परिस्थितिको सामना गर्न राजनीतिक दलहरूले विगतका कमी कमजोरी सच्याउँदै अगाडि बढ्नुपर्ने बताएका छन्। मंगलबार पार्टीको पद तथा गोपनीयताको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले परम्परागत शैलीले अब देशको सङ्कट समाधान नहुने स्पष्ट पारेका छन्। सम्बोधनका क्रममा प्रचण्डले भने, सबै प्रमुख राजनीतिक दलहरूले आत्मसमीक्षा गरेर विगतमा के कमी कमजोरी भन्ने कुराको मूल्याङ्कन गर्न जरुरी रहेको प्रचण्डको भनाइ छ। हामीले आफ्नो भागमा परेका कमी कमजोरीहरूको समीक्षा गरेका छौँ र तिनलाई सच्याएर रूपान्तरण सहित नयाँ तरिकाले अगाडि बढ्ने संकल्प लिएका छौँ। उनले देश अहिले असाधारण सङ्कटको अवस्थाबाट गुज्रिरहेको भन्दै परम्परागत र चल्ते चलाते तरिकाले मात्रै परिस्थितिको सामना गर्न नसक्ने दावी गरेका छन्। राष्ट्रिय एकता र स्वाधीनतालाई सुदृढ गर्न नयाँ विचार, योजना र कार्यक्रम सहितको पहल कदमी आवश्यक रहेको प्रचण्डको भनाइ छ। नेपालको इतिहासमै पहिलो पटक 19-20 वटा कम्युनिस्ट र समाजवादी घटकहरू एकताबद्ध भएको उल्लेख गर्दै प्रचण्डले यो एकता प्रक्रिया दिन प्रतिदिन बलियो बन्दै गएको दावी समेत गरेका छन्। उनले भ्रष्टाचार मुक्त समाज, सामाजिक न्याय र समृद्धको चाहना राख्ने हजारौं नेता, कार्यकर्ता र सर्वसाधारण यो अभियानमा जोडिँदै गएको स्पष्ट पारेका छन्। शपथ ग्रहणपछि अब संगठनिक कामले तीव्रता पाउने प्रचण्डले जानकारी दिए। हामी केन्द्रीय संरचनालाई पूर्णता दिने काम गर्दैछौँ। सचिवालय, पोलिट ब्युरो लगायतका संरचनालाई छिट्टै अन्तिम रूप दिन कार्यविभाजन सहित नेताहरूलाई जिम्मेवारीमा खटाउने प्रचण्डको भनाइ छ। साथै समारोहमा प्रचण्डले पार्टी संयोजकका रूपमा र माधवकुमार नेपालले सहसंयोजकका रूपमा पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गते तोकिएको प्रतिनिधि सभाको निर्वाचन रोक्न माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले राष्ट्रपति कार्यालयलाई समेत विपक्षी बनाएर सर्वोच्च अदालतमा हिजो मुद्दा दर्ता गरेका हुन्। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति असंवैधानिक रहेको भनी सर्वोच्च अदालतमा परेको रिट किनारा नलाग्दै निर्वाचन गर्न खोज्नु गैर कानुनी भएको ठहर गरिएको छ। उक्त रिटको फैसला नभएसम्मका लागि उनले